प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलले नेपाल भारत सीमा सम्बन्धमा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन माग गरेको छ। आज कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको विपक्षी दलहरूको बैठकले प्रधानमन्त्रीको अभिव्यक्तिले स्वाभिमान कमजोर भएको भन्दै क्षमा याचनासहित फिर्ता लिन माग गर्ने निर्णय गरेको हो। विपक्षी दलहरूले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनुपर्ने, प्रधानमन्त्रीले संसदबाटै माफी माग्नुपर्ने माग पनि राखेका छन्। बैठकपछि नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाल राष्ट्रको शिर झुकेको र नेपालीहरूको स्वाभिमान कमजोर भएको भन्दै अभिव्यक्ति क्षमा याचनासहित फिर्ता लिनुपर्ने निष्कर्ष निकालेको जानकारी दिनुभयो। नेपाल राष्ट्रको नीति विपरीत आएको प्रधानमन्त्रीको अभिव्यक्ति नसचिएसम्म सदनमा आफूहरूको विरोध जारी रहने उहाँले बताउनुभयो। यस्तै बैठकले संसदलाई पेलेर अगाडि बढाउने परिस्थिति उत्पन्न भएको प्रति समेत आपत्ति जनाएको छ। अर्यालले संसदमा भएका सदस्य सबैको अपनत्व हुने गरी नियमावली पारित गर्नुपर्नेमा एकपक्षीय ढङ्गले पारित गरेको प्रति पनि विरोध जनाउने निर्णय गरेको बताउनुभयो। नियमावलीमा प्रतिपक्षीहरूले राखेका कुनै पनि विषय सम्बोधन हुन नसकेको उहाँको भनाइ थियो।
जुन ढङ्गले संसद एक ढङ्गले ठेलेर पेलेर अगाडि बढाउने परिस्थिति बन्यो त्यो राम्रो होइन। इतिहास हेर्नुभयो भने नेपालको संसदीय अभ्यासमा संसद परिचालन गर्ने नियमावली, संसद त हामी सबैको साझा हो नि, सरकार कसैको हुन सक्छ, तर त्यो संसदमा भएका सदस्य सबैको अपनत्व हुने गरी नियमावली पास गर्नु पर्थ्यो, हाम्रो कुरा त्यो थियो। तर सम्माननीय सभामुख महोदयले खै किन हो त्यो विषयमा एकपटक हामी छलफल गरौँ, कुरा गरेर वातावरण बनाऊँ भन्ने तर्फ लाग्नु भएन। विगतमा पनि हाम्रा विमतिका विषयहरू हुन्थे, कहिले कसका हुन्थे, कहिले कसका हुन्थे। जसले नेतृत्व गरेको छ त्यो दलले राखेर सहमति गरेरै संसदको नियमावली सहमतिमै पास भएर आएको इतिहास हो।
यस्तै कंग्रेस सचेतक निष्कल राईले सदनमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति गैर जिम्मेदार पूर्ण भएकाले प्रधानमन्त्रीले सदनमा स्पष्ट पार्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीको अभिव्यक्ति सही भए नागरिकलाई स्पष्ट जानकारी गराउनुपर्ने र सही नभए सदनमा आएर प्रधानमन्त्रीले माफी माग्नुपर्ने उल्लेख गर्नुभयो।
एउटा राष्ट्रघाती खालको अभिव्यक्ति छ र यसको विरुद्धमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आएर अब उहाँ जतिको उहाँलाई अब केही न केही आइडिया पनि हुनसक्छ होइन, कहाँ कहाँ मिचिएको छ, कुन कुन ठाउँ मिचिएको छ भन्ने कुरा। किनभने त्यो सर्वसम्पन्न सदनमा हामी पनि आम तपाईँको नागरिकबाट तपाईँ अनुमोदित भएर आएकोले गर्दाखेरि नागरिकलाई पनि तपाईँको त्यो थाहा हुनुपर्छ होइन, हामीले चाहिँ कहाँ कहाँ मिचेका छौँ त। तर होइन भने, यदि त्यो होइन, यो तथ्य अनुसार छैन भने उहाँले आएर संसदमा आएर त्यही गरिमामय रोस्टमबाट उहाँले माफी माग्नुपर्छ भन्ने हाम्रो आज अडान हुन्छ।
यस्तै राप्रपा प्रमुख सचेतक खुशबु ओलीले सीमाका विषयमा प्रधानमन्त्रीले फेरि संसदमा आएर नेपाली जनताबीच यस विषयमा आफ्नो स्पष्ट धारणा राख्नुपर्ने बताउनुभयो। बैठकमा कंग्रेस, नेकपा एमाले, नेकपा, श्रम संस्कृति पार्टी, राप्रपाका सांसदहरू सहभागी थिए।